भरि बोकेर पिरती, कहिले अरू कहिले तमोर चढ्नु छ कहिले कहिले अरू कहिले तमोर।
अनेक थरी भाषण। जाँगर बिनाको आँगर कहाँबाट आउँछ रासन? लोकतान्त्रिक गणतन्त्रमा चलेको छ हिटलरको शासन।
त्यो खालि होइन, यो चिज त्यति ठुलो इतिहास हामीले रचिरहेछौँ। कोका खोलाको पानी लगेर खानु, पहिला ब्रिटिस क्याम्पले होइन क्याम्प बसाउँदाखेरि पनि हेरेको, उसले पनि नसकेको
टुट्यो भन्दा ठिक हो, तर जानी जानी चाहिँ कसैले पाइप काट्ने, कसैले आगो लाउने, त्यस्तो चाहिँ अलिक कम हुने रहेछ घटनाहरू।
जान जानी चाहिँ
किनभने यहाँ मान्छे जहिले पनि हिँडिरहेछ। अब हाम्रो दुई तिनजना स्टाफ भाइहरू कन्टिन्यू रुटमा हिँडिरहेको हुन्छ, एयर लिक गर्नु होइन, हेर्नु ट्युसनहरूको भाइहरू, त्यसो हुँदा चाहिँ।
डढेलोबाट बचाउनु पर्छ यसपालि। आज मेरो अफिसको दिन हो, अफिस छोडी छोडी आइराखेको छु। किन भन्दाखेरि यो बचाउनु चाहिँ होइन अफिसको काम भन्दा पनि
अनेक थरी भाषण। जाँगर बिनाको आँगर कहाँबाट आउँछ रासन? लोकतान्त्रिक गणतन्त्रमा चलेको छ हिटलरको शासन। हिजो पूर्व राजाको आगमनसँगै 8 रेक्टरको भूकम्प आएछ। गणतन्त्रवादी भनाउँदा भुस्याहरूको सातो गएछ। थोत्रे गाग्रीले पनि भुल्नु हुँदैन है मित्र, त्यो पनि इतिहासमा दर्ज भएको छ।
है हामी कसरी खुसी हुन सक्छौँ भन्दाखेरि यस्तै कर्महरू गर्छ। यो कर्म धर्मको कर्म पनि हो, विकासको कर्म मात्रै होइन। पानी खुवाउनु भनेको धर्म कर्म हो कि होइन? स्पेसल thanks for हर है। कति बज्यो?
अस्मिता पनि हिजो आएको थियो नि श्रमदान जाने भनेर।
यहाँ बसौँ, एउटा दामी फोटो खिचौँ। अलिक धेरै पैसा तिर्ने पछाडि बस्नु, थोरै पैसा तिर्ने अगाडि बस्नु।
नेक्स्ट मलाई पाउनु बिचमा म त
तपाईँ पनि यता आउनु, ढुङ्गामा यताकोतिर।
सुन्नु नानी, यता आउनु, फोटो फेरेन
ल त्यतिकै पारौँ।
हल्का दिन्छु नि, म त दिन्छु त हल्का। फोटो फेऱ्यो भने सार्नु अहिले एकदम कडा गुड।
ल पानी झर्ने दिन धुने अरे।
ल
ल
मेरो एकदम
ल दामी दामी।
एकदम
अरू कोही छैन नि होइन तल?
छैन, कोही छैन।
यताबाट आउनु,
ओके गुड, त्यहाँ बसौँ ल, पाइपमा बसौँ है, पाइपमा बसौँ ल।
आधी घन्टामा निकाल्छ लाग्छ मनी दाइ।
हजुर।
अब हामीले आज इस्कुस पनि रोपेछौँ होइन?
म त आधी घन्टा निकाल्छु भनेको।
पानी छ कसैसँग? अलिकति यसो खाउँ कि जस्तो लागेको थियो। ए ल अब त नसाच्दा हुन्छ, तल छ पानी, एक ट्याङ्कर मगाएको छ।
यहाँ खुल्ला छ दाजु, एक राजाहरू बोकिराख्नु, त्यो स्टक राख्नु, त्यो खानु।
होइन होइन, गर्मी गरौँ भयो अरे क्या, गर्मी भयो धराना भनिरहेछ अघिदेखि।
ए
ल सिधै पारेर ल।
यो
हाम्रो भान्जी के पनि नाम त?
अस्मिता बहिनी हेर्नु मलाई
अनुहार देखाइदिउँ त।
सानो
यस, एभ्री डे मैले देखिरहेको छु। स्पेसल thanks म तपाईँलाई दिन्छु। यता आउनु, यहाँ हो, यहाँ उभिनु आज आउनु न, आउनु न।
आऊ आऊ आऊ,
ए मलाई त सारा संसारले thanks दिइसक्यो नि होइन?
पानी कोही खानुहुन्छ?
तिमी चाहिँ कति बजी बस्ने भनेर भन्नु मिल्दैन। कति बजी बस्ने?
तल बस्नु नि,
बसौँ। सबै आइसक्नुभयो?
आउँदैछ नि बाहिर बस्नु।
ल अब अनिसा होइन?
मास्क खोला नानी, मास्क खोला, मास्क खोला।
वा असम असम शानदार, असम शानदार। आइया हौ, यो अरू पनि हुनुहुन्छ पर?
ओहो आयो नि रिता दिदी।
ए उता गइसक्नु भयो। ल कस्तो दामी, कस्तो दामी होइन? ल अब ल यहाँबाट तिमीले पनि सबैजना एकचोटि सुन्नुहोस् है। ल बसौँ बसौँ होइन, नो खासखुस नो साइड टक है, डिसिप्लिन हामी छौँ हुनुपर्छ। आज चाहिँ नि हामी यो के भन्छ अरे फायरल्यान्ड बनाउन, आजको डेट भनेको चाहिँ 81 सालको चैत्रको 5 गते आछौँ।
र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गनौँ होला माथिबाट कति छ, एक भनौँ त, एकछिन न, एकछिन भन्नुहुन्छ, भन्नु बसौँ न, एक भन्नु त,
मैले अघि भनिसकेँ। 11 भन्नु। आफू आफूले भन्दै जाउँ न।
खोइ
23, 24,
25,
26, 27,
28, 30, 34, 35, 36,
37, 38,
39, 40,
41, 42 है, 42जना
41,
43,
पत्रकार सहित 43जना आएर छौँ। ल अब यो सुनौँ है एकछिन, नबोलौँ न, नो साइड टक प्लिज है। हामीले आज फायरलेन बनाउँदै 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 आयौँ। यो के जति खोला लुकुवा कि के भन्ने रहेछ होइन। यहाँ आयौँ, यहाँ हाम्रो चाहिँ नि अब समापन भएको छ। पारी जाने हाम्रो टार्गेट थियो, तर खानाको गाडी त्यहाँ माथि नजाने त भत्किएको रहेछ। अनि त्यसले गर्दाखेरि माथिबाट फेरि फर्किँदा अलिकति ढिलो हुन्छ होला, अप्ठ्यारो पनि होला भनेर यतैबाट खोले खोला हामी जान्छौँ। यो हाम्रो पुरानो, यतापट्टि नयाँ है। हाम्रो चाहिँ नि पाइपहरू छन्, यी पाइपहरूलाई जोगाउनु पर्छ हामीले, हामी सबैले जोगाउनै पर्छ है। तपाईँ हामीले दुःख गरेको यो, तपाईँ हामीले पैसा पनि दिएको छौँ होइन। यहाँ दिदीबहिनीहरूले, दाजुभाइहरूले है आफ्नो गच्छे अनुसारको पैसा पनि दिनुभएको छ, श्रमदान पनि गर्नुभएको छ। यो सम्पत्तिलाई संरक्षण गर्न सकिएन भने हामी सफल भएको मानिँदैन। त्यसले गर्दाखेरि जसरी पनि यसलाई डढेलोबाट बचाउनु पर्छ। यसपालि आज मेरो अफिसको दिन हो, अफिस छोडी छोडी आइराखेको छु। किन भन्दाखेरि यो बचाउनु चाहिँ होइन अफिसको काम भन्दा पनि 42 है, 42जना
41।
43।
पत्रकार सहित 43जना आएर छौँ। ल अब यो सुनौँ है एकछिन, नबोलौँ न, नो साइड टक प्लिज है। हामीले आज फायरलेन बनाउँदै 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 आयौँ। यो के जति खोला लुकुवा कि के भन्ने रहेछ होइन। यहाँ आयौँ, यहाँ हाम्रो चाहिँ नि अब समापन भएको छ। पारी जाने हाम्रो टार्गेट थियो, तर खानाको गाडी त्यहाँ माथि नजाने त भत्किएको रहेछ। अनि त्यसले गर्दाखेरि माथिबाट फेरि फर्किँदा अलिकति ढिलो हुन्छ होला, अप्ठ्यारो पनि होला भनेर यतैबाट खोले खोला हामी जान्छौँ। यो हाम्रो पुरानो, यतापट्टि नयाँ है। हाम्रो चाहिँ नि पाइपहरू छन्, यी पाइपहरूलाई जोगाउनु पर्छ हामीले, हामी सबैले जोगाउनै पर्छ है। तपाईँ हामीले दुःख गरेको यो, तपाईँ हामीले पैसा पनि दिएको छौँ होइन। यहाँ दिदीबहिनीहरूले, दाजुभाइहरूले है आफ्नो गच्छे अनुसारको पैसा पनि दिनुभएको छ, श्रमदान पनि गर्नुभएको छ। यो सम्पत्तिलाई संरक्षण गर्न सकिएन भने हामी सफल भएको मानिँदैन। त्यसले गर्दाखेरि जसरी पनि यसलाई डढेलोबाट बचाउनु पर्छ। यसपालि आज मेरो अफिसको दिन हो, अफिस छोडी छोडी आइराखेको छु। किन भन्दाखेरि यो बचाउनु चाहिँ होइन अफिसको काम भन्दा पनि महत्त्वपूर्ण मेरो लागि चाहिँ हो होइन। अब दैनिक नै आउँ जस्तो लाग्छ, दैनिक आउँछौँ हामी चाहिँ, इनफ्याक्ट सानो एउटा टिम दैनिक 2 बजीतिर आउँछौँ, तर यहाँ सबैजनालाई दैनिक बोलाउने कुरो पनि भएन। यो छ। र यो अब पात झर्छ, अब खोइ अन्डरग्राउन्ड गर्नु भन्छ, अब यस्तो कसरी अन्डरग्राउन्ड गर्ने, थुप्रै अर्थ बुद्धि त दिनुहुन्छ होइन फेसबुकमा। एकचोटि यसो कसरी गर्ने होला भन्ने हो, पर्खाल लाउँदा त हुन्छ अन्डरग्राउन्ड, तर अब त्यसो छ ऊ यस्तोहरू छ होइन। यसले गर्दाखेरि सालै पछि हामीले दुःख पाउनुपर्छ। राम्रो बुझौँ है। पानीको सर्टेज छ होइन, अब खडेरी सँगसँगै झन् बढ्दो छ, जनसङ्ख्या बढ्छ, पानीको स्रोत घट्छ। त्यसले गर्दाखेरि यो दुईटा भनेको यति ठुलो तपाईँको मुहान हो, कुलो हो, यसलाई चाहिँ हामीले बचाउन सक्यौँ भने यसले हाम्रो तिर्खा मेट्छ, हाम्रो घर परिवार चल्छ। त्यो चिज हो। बिल लाग्दैन यसको होइन।
अस्तिको महिना मात्रै हामी 40 लाख बिल बिजुलीको बिल मात्रै तिर्यौँ, 40 लाख बिल मात्रै। त्यो बिग्रेको बनाउनु लगेको बनाउनेको कति हो कति, त्यो त करोडौँको खर्च छ हाम्रो। तर यो यस्तो स्रोत हो जुन चाहिँ हामीले फायरलेन मात्रै बनाउँदाखेरि यसको बिल सिल तिर्नु पर्दैन। फायरलेन वर्षैभरि बनाइराख्ने कुरो पनि होइन, होइन। हिउँदमा खडेरीको समयमा तपाईँको चाहिँ नि डढेलो लाग्ने सिजनमा चाहिँ हामीले बनाउनुपर्छ। जति यो चाहिँ नि पाइप जोड्नु महत्त्वपूर्ण हो, त्योभन्दा पनि धेरै महत्त्वपूर्ण देख्छु म चाहिँ, होइन। जोड्नु, पाइप जोड्यो जोड्नु अनि भरे छोडे पछाडि भरे डढेर खत्तम भयो काम छैन। त्यसले गर्दाखेरि त्यो काम हामीले गर्नुपर्छ। तपाईँहरूले पनि समय दिइराख्नु भएको छ, दिनुपर्छ। अझै अरू मिडिया मार्फत पनि भन्न चाहन्छु, अरू आउनुहुन्छ भने पनि हामी मङ्गलबार चाहिँ के भन्छ भने फायर लेन बनाउने काम गर्छौँ र के भन्छ सोमबार चाहिँ हामी पाइप तान्ने काम गर्छौँ। अब पाइप झन्डै झन्डै होइन हामीले धरानतिर पुऱ्याउँदै गरेको अवस्था पनि हो। सबैजनालाई धन्यवाद छ त्यो अर्थमा। केही भन्न चाहन्न धेरै चाहिँ। हाम्रो नानी अनिसा भन्ने भान्जी हुनुहुन्छ, दैनिक सघाउँदै हुनुहुन्छ। So special thanks for her है, क्ल्यापिङ गर्नुपर्छ। अब यहाँहरूलाई कस्तो लाग्छ अलिकति मैले फेरि 2 मिनट बोलौँ है। श्रमदान भनेको यति ठुलो चेतना है यो हो। यो ठेकदारले पनि गर्न सक्थ्यो है, विदेशी ऋण लिएर गराउँदा हुन्थ्यो, तर ठेकदारले गरेको काममा चेतना हुँदैन, त्यो जनसहभागिता हुँदैन, होइन। यो तपाईँहरू बिहानदेखि किन यो गर्नुभएको भन्दाखेरि यो पाइपको माया लाग्छ क्या तपाईँलाई, होइन। तपाईँको आफ्नो निजी धारा जस्तो तपाईँलाई लाग्छ, किनभने तपाईँको पसिना छ नि त यहाँ, है, त्यो चिज हो। त्यसले गर्दा तपाईँ आउनुभएको होइन, त्यसै आउनुभएको छैन नि त यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो श्रमदान भनेको चाहिँ होइन भावनासँग पनि जोडिन्छ, देशभक्तिसँग पनि जोडिन्छ, म केही गर्छु भन्ने योगदान गर्ने एउटा चाहिँ नि होइन अभिलाषासँग पनि जोडिन्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब मैले उहाँलाई पनि एउटा श्रमदाताको रूपमा उमेरले एकदम मेरो छोरी जस्तै मान्छे मैले पाएको छु र उहाँ जस्तो युथहरू आउनुपर्छ होइन। अब हामी जस्तो चाहिँ नि अब अलिकति भनौँ न, अब त्यस्तो साह्रै ओल्ड एज त भन्दिनँ, तर होइन एज कम्पेयर टु होइन यो नानीहरूसँग तुलना गर्दा त हामी अलिकति एजेडै हो। हामी जस्तो मान्छे मात्रै नभएर युथहरू आउनुपर्छ। यो श्रमदानको अभियान भनेको देश बनाउने अभियान हो। कतिले भन्छ कोका खोलाको पानी लिएर खाने रहेछ, यो त्यति रहेछ, सोतर सोर्ने रहेछ, एक दुईवटा भिडियो बनाउनु लाउने रहेछ भने होइन। यो त देशलाई जगाउने अभियान हो, देशलाई जुटाउने अभियान पनि हो। अरू केही कुराले हामीले एक ठाउँमा ल्याउन सक्दैन, श्रमदानले मात्रै ल्याउँछ। श्रमदान अभियानले पार्टीको कुरा पनि गर्दैन, जातिको कुरा पनि गर्दैन, धर्मको कुरा पनि गर्दैन, वर्गको कुरा पनि गर्दैन, सिर्फ गर्छ त देशको विकासको कुरा गर्छ होइन। त्यसले गर्दाखेरि यही एउटा अभियानले मात्रै हामीलाई राष्ट्रिय एकतामा बाँध्छ, मैले बुझेको, र कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ, गफले ल्याउँदैन। र त्यो अभियानको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा तपाईँहरू रहनुभएको छ होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै जुटिरहन पाऊँ होइन, सधैँभरि यसरी नै विभिन्न खालका कामहरू गर्न पाऊँ तपाईँ हामी मिलेर होइन। एउटा इतिहास हो, यसो सम्झिनु त। यो मैले बारम्बार भन्छु नि होइन, आज पनि अलिकति दोहोऱ्याएँ। भोलि हामी सधैँभरि यसरी बस्न सकिँदैन एक ठाउँमा होइन। मान्छे हो, गतिशीलता हुन्छ। मान्छे गतिशीलता भन्ने बित्तिकै we are together for certain time, एउटा निश्चित समयको लागि मात्रै हामी एक ठाउँमा हुन्छौँ होइन। त्यस पछाडि कोही कता जानुपर्ने हुन्छ, कोहीको स्वास्थ्य स्थिति के हुन्छ, कोही कता होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी बुढो भएर सम्झिँदाखेरि पनि यो कति मजा आउँछ होला होइन। यो मैले बोलेको युट्युबमा हुन्छ होला होइन। त्यतिखेर हामी हुँदैनौँ, मरिसकेको हुन्छौँ कति होइन, कति बाँचेको हुन्छौँ। यत्रो बाक्लो पावरवाला चस्माले हामी हेर्छौँ होइन र। त्यो लुकुवामा त्यो बोलेको देखाउँ देखाउँ त्यो अनुहार नपरेको एकजना मेयर थियो, त्यसो कुरा सुना सुना नाति भनेर भन्नुपर्छ त्यतिखेर, अनि उसले देखाउँछ, त्यो हेर्छौँ। त्यतिखेर हामी रुन्छौँ होला होइन, रुँदैन? This is the history. यतिखेर हामीलाई केही जस्तो लाग्दैन होइन? यतिखेर के जस्तो लाग्दैन हामीलाई, होइन? करेन्ट टाइममा के जस्तो लाग्दैन, तर त्यतिखेर पुगेर यो दिनहरूलाई हामीले सम्झिँदाखेरि त्यो इतिहास बनाउँदै हुनुहुन्छ तपाईँले। तपाईँलाई लाग्ला जे फल्ला त्यो खाली होइन, यो चिज त्यति ठुलो इतिहास हामीले रचिरहेछौँ। कोका खोलाको पानी लगेर खानु, पहिला ब्रिटिस क्याम्पले होइन क्याम्प बसाउँदाखेरि पनि हेरेको उसले पनि नसकेको है, तपाईँ हामीले सक्यौँ। कसैले चिताएको थिएन यो पानी यसरी जान्छ भनेर। यसो विचार गर्नु त मुहान कहाँ छ, कति घुमेर कहाँ पुऱ्याउनु पर्ने होइन? अनि यस्तो भिडमा यसरी कसरी जान्छ है, यो त अचम्म छ नि त। कसैले हुँदैन मात्रै भन्थ्यो, कसैले हुन्छ भन्दैन थियो, हुँदैन मात्रै भन्थ्यो। त्यसलाई सम्भव बनाउने मान्छे हो तपाईँ हामी है। यसो विचार गर्नुहोस्। अब धार्मिक मान्यता अनुसार एउटा पवित्र ठाउँको पानी पनि हो यो कोका खोला भने। विष्णुको पाउबाट बगेर विष्णु पादुकाबाट चाहिँ नै होइन, बराह क्षेत्र भनेको विष्णुकै अवतार हुँदै कोशी हुँदै महासागरमा जाने पानी तपाईँ हामीले पसिनाको धारा बगाएर आफ्नो घर घरमा पुऱ्यायौँ, पुऱ्याएनौँ? त्यो अर्थमा आफूले आफूलाई धन्यवाद दिनुहोस् होइन। म बारम्बार भन्ने गर्छु नि, मूल्य होइन महत्त्वको पछि लाग्नुपर्छ। हामी आफूलाई महत्त्व दिनुहोस् पहिला होइन। तपाईँ के गर्दै हुनुहुन्छ आफूलाई महत्त्व दिनुहोस्। तपाईँले गर्दै गरेको काम महत्त्वपूर्ण काम हो भन्नुहोस्, त्यसको महत्त्व बुझ्नुहोस् र अरूलाई पनि बुझाउनुहोस्। के गर्यौँ गर्यौँ खै कता हो के हो भन्यो भने त्यो हुँदैन होइन। यति महत्त्वपूर्ण काम गरिरहेछौँ हामीले र त्यो कामको म एक्लैले गरेको होइन, यो तपाईँहरू पनि त्यसको चाहिँ नै एउटा होइन साझेदारीको रूप, एउटा सहभागीको रूपमा हुनुहुन्छ। सबैजनालाई त्यसरी उच्च मूल्याङ्कनका साथ, आफ्नो कर्मलाई उच्च मूल्याङ्कनका साथ, आफ्नो जीवनलाई उच्च मूल्याङ्कनका साथ हामीले सम्झेर मानेर बाँच्नुपर्छ। मान्छे डिप्रेसनमा जान्छ नि, किन जान्छ थाहा छ? मान्छे रिसाउँछ धेरै, निराश भएर बस्छ, यी सबै डिप्रेसनका सिम्टम्स हुन् होइन। खुसी हुने एउटा छैन के हो त भन्दाखेरि हामीले बहानाहरू खोज्नुपर्छ है। हामी कसरी खुसी हुन सक्छौँ भन्दाखेरि यस्तै कर्महरू गर्छौँ। यो कर्म धर्मको कर्म पनि हो, विकासको कर्म मात्रै होइन। पानी खुवाउनु भनेको धर्म कर्म हो कि होइन है, त्यो चिज हो। र अब यो हाम्रो विरोध गर्नेहरू, हाम्रो पाइप काटिदिनेहरू, हाम्रो पाइप जलाइदिनेहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। तपाईँहरू पनि एकचोटि मात्रै श्रमदानमा आउनुहोस् होइन, तपाईँको मन परिवर्तन हामी गर्छौँ। मन परिवर्तन गरौँ सुरुमा, अनि आफ्नो जीवन परिवर्तन हुन्छ होइन। मनमा चाहिँ कालो बोकेर हामी बाँच्यौँ भने जीवन परिवर्तन हुँदैन, त्यो चिज हो। हामी त्यसरी बाँच्छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। अब हामी यता खोल्छै खोल्छ हुँदै जान्छौँ होइन, हाम्रो दैनिकको काम छँदै नै छ, त्यस्तो छ। र धन्यवाद छ सबैलाई, र अनिसालाई वन्स अगेन धन्यवाद। सबैभन्दा सानो उमेरको हुनुहुन्छ उहाँ हामी माझ, मैले बुझ्दा होइन, र एभ्रिडे सघाइराख्नु भएको छ। Thank you. एउटा सामूहिक तस्बिर खिच्नुपर्छ, तपाईँहरू त्यहीँ बस्दै गर्नुहोस् ल। एउटा फोटो पनि राख,
भनेर राखेको छु मैले। यहाँ कसै कसैलाई चाहिएको छ शासन अनि कसैलाई आसन, केटाकेटीले पनि नपत्याउने गरेका छन् अनेक थरी भाषण।
उता उता पक्र।
जाँगर बिनाको आँगर कहाँबाट आउँछ रासन, लोकतान्त्रिक गणतन्त्रमा चलेको छ हिटलरको शासन। हिजो पूर्व राजाको आगमनसँगै 8 हेक्टरको भूकम्प आएछ, गणतन्त्रवादी बनाउँदा भुस्याहरूको सातो गएछ। थोत्रे गाग्रीले पनि भुल्नु हुँदैन है मित्र, त्यो पनि इतिहासमा दर्ज भएको छ। श्रम गर्नुपर्छ मुलुक बनाउन, गरौँ एक भई श्रमदान, चलाउनु पर्छ अब प्रकृति प्रविधि र संस्कृतिको शासन। बन्दैन मुलुक दुई चार कपुत मरेर नगए, बन्दैन मुलुक दुई चार कपुत मरेर नगए, हटाउनु पर्छ अब हिटलरको मौन मौजी शासन। व्यवस्था फेर्ने कि अवस्था फेर्ने चर्को लाग्यो नारा, साँच्चै हुन्छ कि क्या हो गणतन्त्रको अवसान। जय धरान, जय श्रमदान। धन्यवाद।
अघिको टोली र यहाँनिर हाम्रो दिदीबहिनीको टोली भेट भइसकेको छ। यहाँनिर उताबाट चाहिँ फाँड्दै आउनु भएको छ। ल अनि कहाँ हुनुहुन्छ? हामी भेटिसकेका छौँ सत्य दाईहरू टिमहरूसँग। दाजु नमस्कार।
नमस्ते हजुर, नमस्कार।
भनेपछि आजको फायर लाइन चाहिँ कस्तो भयो त?
आजको निकै अब भनौँ रमाइलो पनि भयो होइन, काम पनि खतरै भयो। अब हामी त त्यहाँ मसिन पनि थिएन, तर काम चाहिँ निकै राम्रै भयो जस्तो लाग्यो। फेरि आज चाहिँ फेरि एक प्रकारको हामी छोरा छोरा मान्छे मात्रै गएको थियो होइन आजको, किनभने आजको त्यो एकदमै अप्ठ्यारो, हिँड्दा पनि अलिकति अप्ठ्यारो थियो र एकदमै केयरफुली, सेफ्टीले एकदम केयरफुली काम गर्ने ठाउँ रहेछ आज हाम्रो बाहुनी वीर।
जेन्ट्स एक ग्रुप, लेडिज एक ग्रुप।
त्यसो हुँदा चाहिँ राम्रै भयो, आज राम्रै काम भयो। त्यसपछि हामी पहिले उकालो चढ्यो, काम सकायो, फेरि ओह्रालो झऱ्यो, बराछत्री मन्दिरसम्म हिँड्दै आयो। फेरि बाटै बाटो बाटै बाटो, अलिकति त्यहाँ निकै अब त्यस्तै खालको ढुङ्गाहरू, त्यस्तै खालको गुफा जस्तै रहेछ क्या एक दुई ठाउँ।
हजुर।
त्यहाँ निकै फोटो सेसन, फोटो पनि खिच्यो मेयर साहबहरूले, हामीले पनि। अनि त्यहाँबाट बाटो हाइवे आउँदै आउँदै फेरि उकालो लाग्यो हामी र यो ठाउँ अहिले सुन्दुर पुच्छर भन्ने ठाउँमा आइपुग्नु लाग्यो। त्यसो हुँदा चाहिँ आज निकै काम चाहिँ कन्टिन्यू, अब हामी रेस्ट खासै बिचमा रेस्टै भएन, यसो बिचमा यसै 5-10 मिनट रेस्ट भएको थियो। र आज फेरि हाम्रो मेयर साहबको माइला दाई एकराज राई दाई हुनुहुँदो रहेछ, अस्ट्रेलियाबाट आउनुभएको। उहाँ पनि हामी सँगसँगै हिँड्दै हिँड्दै यति काम गर्नुभयो होइन, रमाइलो भयो। अनि सबैजना दाजुभाइसँग हिँड्दै हिँड्दै फेरि छोरी मान्छेहरूले पनि आज धेरै नै उहाँहरूलाई पनि अप्ठ्यारो रुट परेको रहेछ, तर काम पनि उहाँले पनि खतरा गर्नुभएको रहेछ। उता गएर फेरि घुमेर फेरि यता आएर उकालो फेरि ओह्रालो, जसो उकाली ओह्राली गर्दै आज त निकै काम भएर रहेछ र निकै रमाइलो नै भयो आज भनौँ न एक प्रकारले। र यसरी नै फायरलेनमा अब सबैले साथ दिनु होला। र पोहोरको हिसाबले त मलाई लाग्छ निकै कम, यसपालि कम क्षति हुन्छ। जस्तो पोहोर त हाम्रो पोहोर त हामीले लगभग
पोहोरको हिसाबले यदि इनकेस आगो लाग्यो भने
किनभने अलि सेफ्टी धेरै नै हामीले गरेको छौँ र पोहोर त हाम्रो लगभग लगभग मलाई लाग्छ 10 लाखभन्दा बढीको पाइप क्षति भएको थियो एस्टिमेट अनुसार। त्यसो आज भनेको छु यो वर्ष चाहिँ, किनभने चैतको अब आज 5 गते भइसक्यो, आजसम्म पनि हामीले निकै खटिरहेको छु। र यस्तो के हुँदैछ भने डेली आयो भने हामी जस्तो एउटा ग्रुप आयो भने अन्त हाम्रो स्टाफहरू खानेपानीको स्टाफहरू पनि खटिराख्यो भने अब नेचुरली लाग्यो भने त ठिक हो, डढेलो नेचुरली कसैले अब त्यो पाइपहरू आफै छुट्यो भने त ठिक हो, तर जानी जानी चाहिँ कसैले पाइप काट्ने, कसैले आगो लाउने त्यस्तो चाहिँ अलिक कम हुने रहेछ घटनाहरू।
जान जानी चाहिँ
किनभने यहाँ मान्छे जहिले पनि हिँडिरहेछ। अब हाम्रो 2-3 जना स्टाफ भाइहरू कन्टिन्यू रुटमा हिँडिरहेको हुन्छ, एयर लिक गर्नु होइन, हेर्नु टुचनहरूको भाइहरू। त्यसो हुँदा चाहिँ यसपालि हामीले पोहोरभन्दा धेरै नै सेफ्टी रहेछ। र अहिले आज मेयर साहबसँग पनि, अब मेयर साहबले पनि भिडियोहरू सायद उहाँको फेसबुकबाट आउनुहुन्छ, हामीले पनि प्रेसरहरू चेक गर्दा छुट्यो भन्दा ठिक हो, तर जानी जानी चाहिँ कसैले पाइप काट्ने, कसैले आगो लाउने त्यस्तो चाहिँ अलिक कम हुने रहेछ घटनाहरू।
जान जानी चाहिँ
किनभने यहाँ मान्छे जहिले पनि हिँडिरहेछ। अब हाम्रो 2-3 जना स्टाफ भाइहरू कन्टिन्यू रुटमा हिँडिरहेको हुन्छ, एयर लिक गर्नु होइन, हेर्नु टुचनहरूको भाइहरू। त्यसो हुँदा चाहिँ यसपालि हामीले पोहोरभन्दा धेरै नै सेफ्टी रहेछ। र अहिले आज मेयर साहबसँग पनि, अब मेयर साहबले पनि भिडियोहरू सायद उहाँको फेसबुकबाट आउनुहुन्छ, हामीले पनि प्रेसरहरू चेक गर्दा नयाँ पार्ट 2मा चाहिँ एकदम राम्रो पानी गइरहेछ। त्यो जब पानी झर्छ त्यसले नै धेरै नै राहत हुन्छ। र पार्ट 1को पनि, च्याप्टर 1को पनि कोकाको पाइपमा राम्रै पानी गइरहेछ। अनि अहिलेसम्म चैत 5, अब चैतको महिना पनि यति धेरै हामीलाई सहुलियत भएको छ, एकदम खुसी लागेको छ। र त्यसै यो आजको रुट हेर्दा चाहिँ त्यत्तिकै यो वर्ल्ड रेकर्ड भएको होइन कोकाको, एकदमै अप्ठ्यारो थियो आजको। पक्कै पनि आजको त्यो भिडियोहरू सामाजिक सञ्जालमा आउने नै छ, मैले पनि धेरै खिचेको छु, आफ्नोमा पनि हाल्छु म फेसबुकमा। त्यसो हुँदा चाहिँ आजको एकदम अप्ठ्यारो रुट थियो, तर पनि समग्रमा धेरै नै काम भएको छ आज।
र अब तपाईँहरूलाई वर्षै पछि फायर लाइन बनाएर पनि हुँदैन होला नि त, के छ?
अब चाहिँ जस्तो कस्तो छ भने जहाँ जहाँ अन्डरग्राउन्ड हुन्छ त्यहाँ चाहिँ अब यो दुईवटा पाइप जाने बित्तिकै खाल्डो खन्ने र दुईवटा पाइप जहाँ जहाँ अन्डरग्राउन्ड गर्छ गर्ने, त्यसले हाम्रो लगभग लगभग 30 देखि 40% चाहिँ पाइपलाइन अन्डरग्राउन्ड हुन्छ। त्यसो उब्रिएकोमा चाहिँ सबै ठाउँमा चाहिँ गर्नु पर्दैन, धेरै ठाउँमा चाहिँ सालेपछि अब एउटा स्टाफहरूले पनि गर्छ, कतिले अब यो हिँडिराख्ने पनि हुन्छ। त्यसो हुँदा चाहिँ पछि पछि अब यो कोसीको पानी आयो भने त यसलाई चाहिँ संरक्षण चाहिँ हामी फेरि मेयर साहब पछि उहाँको कार्यकाल सके पनि हामी श्रमदाताहरूले चाहिँ धेरैजना आम नागरिकले पनि साथ दिन्छ र हामीले चाहिँ संरक्षण चाहिँ गरिरहेको छौँ हामी मेयर साहबको कार्यकाल सके पनि, किनभने यो भने ऐतिहासिक बिना विद्युतको हो।
त्यही त तपाईँले।
पानी हो, त्यही भएर गरिरहेको छु।
त्यही त तपाईँले भने जस्तै होइन, कतिलाई त चिन्ता छ नि त मेयर साहब हुँदा मात्रै अब यो पाइप संरक्षण हुने हो कि भन्ने हिसाब छ होइन। भनेपछि मेयर साहबहरू कार्यकाल पछाडि पनि श्रमदाताज्यूहरूले चाहिँ यसलाई संरक्षण गर्ने।
त्यसपछि पनि गर्छौँ हामी, किनभने यो अब
यहाँ उ गरिहालेछ कहिले
त्यो चाहिँ संरक्षण गर्नै पर्छ हामीले।
यहाँ स्क्रच गर्दैछ नि, स्क्रच गरेछ सलाह
यो कुन सिस्टम हो दाइ चलाउने?
हान्दैछ क्या अलि
दाइ
यो चाहिँ कहिले हाने हो?
कहिले
चल्छ त्यो के हो
पानी जाँदैन भयो।
अलिअलि हल पनि यहाँ
सँगसँगै पानी
ल यहाँनिर दाजुभाइहरू।
ल हाम्रो आजको हाम्रो दाजुभाइ मात्रै आज यति रमाइलो भयो, दाजुभाइहरू मात्रै होइन, यति रमाइलो भयो, ठाउँ पनि रमाइलो।
त्यही त यति रमाइलो भयो तपाईँहरू।
अनि यो हाम्रो धेरै छ आज मामाहरू, हाम्रो मणि सर,
ओहो, आज त मामाहरू पनि आउनु भएछ ल।
छोरा, अब जेन्ट्स पार्टीले त आज यति खतरा रुटमा परेको थियो, रमाइलो भयो आज निकै।
अनि रमाइलो भयो। ओहो, कस्तो भयो तपाईँहरूलाई आजको रुट? के छ आज फायरलाइन भिरमा हिँड्नु पऱ्यो भन्ने कुरा सुनियो।
एकदम
भिर त है खुट्टा कामेन नि मामा,
त्यता
त्यस्तै हो होइन।
अप्ठ्यारोमा अलिअलि काम
अप्ठ्यारोमा अलिअलि काम छ होइन। अहिलेसम्म त हजुरहरूलाई भोक पनि लागिसक्यो होला, तर पनि अब अझै पनि काम गर्नुपर्ने छ होइन। हिम्मत हार्नु भएको छैन नि, हिम्मत हार्नु भएको छैन नि।
कहाँ आफ्नै
यसो गरेर हाम्रो मामाहरूले अन्त ओहो सबै थुप्रै आउनु भएको रहेछ त। ल मेरो साहबको माइला दाजु पनि आउनु भएको छ।
यहाँ तर बोकिरहेको छ हामीले धेरै
र यहाँनिर श्रम सेनाहरू,
कम कम देख्दैछु।
म आउँदैछु मामा, आउँदैछु, आउँदैछु।
छ नि यहाँ, हामी त टन्नै बोकेछ।
श्रम सेना हो।
ल श्रम सेनाहरू,
श्रम सेना भनेपछि
ल
श्रम सेना भनेपछि
ल दाजु भने चाहिँ आजको यात्रा कस्तो रह्यो?
एकदम खतरनाक लट्ठी लट्ठी बोकेर श्रम सेना त यस्तै हो क्या, जङ्गलमा हिँड्ने हो, जङ्गलमा बस्ने, पुरा विकासको लागि चाहिँ यो हाम्रो पाइपको लागि चाहिँ आज खतरा भिरमा पनि परियो, भइहाल्छ।
खतरनाक। भनेपछि यसपालि फर्स्ट टाइम होला फेरि जेन्ट्सहरू भिरपट्टि गएको, दिदीबहिनीहरू यता, तर पनि यता पनि भिरै थियो फेरि।
भिरै थियो, यता पनि डेन्जरै भिरै थियो। तर हामी चाहिँ ब्रह्मानन्द भिर जुन छ नि, हो ब्रह्मानन्द भिर सबै झारेर आएको झरेको कि त्यहाँदेखि माथिबाट चाहिँ तल खोलामा झऱ्यौँ। ए ढुङ्गा मुढा माथिबाट लिएर डङ्की डङचङ हान्दै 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 झरेको। हाम्रो काम सकायो। ब्रह्मानन्द भिरसम्म हामी टुचनसम्म हामी उताबाट बढार्दै बढार्दै आयौँ। त्यहाँबाट हामी सकाएर ठ्याक्क तल खोलामा झऱ्यौँ।
फेरि खोलामा झऱ्यौँ, उकालो लागेर फेरि उकालोबाट तेर्छु।
खोलामा झरेर फेरि उकालो चढ्यौँ, फेरि उकालोबाट फेरि तेर्सो लाग्यो।
ओहो।
ए गरेको गरे गरेको गरे के छ र।
अब कति बजीसम्म दाजु?
अब हामी अब यति पाटो नै सक्ने हो नि, अब बजे भन्ने नै हुँदैन। हामी काम गर्दै गएपछि के सक्नेतिर मात्रै लाग्ने हो कि, यति बजेदेखि यति बजे भन्ने हुँदैन, सक्नेतिर मात्रै लाग्ने हामी, सकिसक्ने हामी।
ओहो है। सक्ने गरेर दाजु होइन?
अब एउटा पाटो अब जस्तो यहाँबाट तपाईँको झन्डै सिलपाखाको आसपास पुग्नु आँट्यौँ। अब हामी सिलपाखा ठ्याक्क अब यहाँबाट केही मात्रै छ, केही अब यहाँबाट हिँड्दाखेरि पनि आधी घन्टामा त सिलपाखा ठ्याक्कै गाउँघर पुगिन्छ कि।
भनेपछि फर्स्ट कोकाको तपाईँहरू त डे वानदेखि नै खटिरहनु भएको थियो होइन, फिनिसिङ उसमा पनि हुनुहुन्थ्यो र यसपालिको पनि जाँदै हुनुहुन्छ होइन। पहिला चाहिँ तपाईँहरू कति महिनाको कति दिन खट्नुभयो तपाईँ चाहिँ?
ए त्यो त पहिला कोका वानमा त अब हामी कन्टिन्यू हो प्रायः जसो होइन। जस्तो अब 97 98 त हामी झन् सुरु गरेकोदेखि लास्टसम्मै हामी खटिरहेको, तर 2-4 दिन ग्याप भयो होला होइन। अनि प्रायः जसो चाहिँ हामी सुरु हुने बित्तिकै युद्ध लडेको हो। जस 98 दिनमा हामी पकुवाको राति 12 बजेर 2 मिनटमा झलललल पानी झरेर चाहिँ नुहाएको हो।
12 3 होला, 3 हो कि 2 हो
है त्यो होइन 98 दिनमा झारेको कोका वानको पाइप पानी यहीँ देख्न सक्नुहुनेछ सम्पूर्ण दर्शक महानुभावहरूले होइन।
दिनमा चाहिँ झार्नुभयो। ओहो। भनेपछि यो चाहिँ सेकेन्ड हो कि फर्स्ट हो?
यो सेकेन्ड हो, यो चाहिँ नयाँ हाम्रो,
ए नयाँ।
यो हिजो अस्ति भर्खरै यहाँ टुचन लगाएको। तपाईँको पहिलाको चाहिँ यो वानको चाहिँ उता माथि भेटमा यहाँबाट हामी यसरी निकालेर लाँदाखेरि पहिलाको सुरुभन्दा अहिले केही सहज, टूमा चाहिँ काम गर्नु केही सहज छ।
सहज भएको छ।
पहिला वानमा चाहिँ के छ भने हामीले जुन सर्वेले मार्किङ एउटा रातो रिबिनको आधारले लानु पर्थ्यो होइन। त्यसको आधारले हामी खोज्दै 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 गर्दाखेरि त्यो पाइप पनि त्यस आधारले हिँडाउनु पर्थ्यो, लानु पर्थ्यो। त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो, लोकेसन पत्ता लगाउनु साह्रै गाह्रो हुन्थ्यो। र त्यो सङ्घर्षमा पनि हामी डे वान नै खटेर चाहिँ नि पुरा गरियो होइन। र अब वान खटेर पुरा भएपछि टूमा हामी त्यत्तिकै सङ्घर्ष गरिरहेको छौँ। फेरि टूमा पनि टूको लागि पनि छिट्टै धराने जनतालाई पानी खुवाउनु भनेर हामी एकदमै लागि परिरहेछौँ।
श्रमदान आइरहनु भएको छ होइन? ओहो।
र पानी पहिला हामीले बुझ्दाखेरिको, पहिला योभन्दा अगाडिको वर्षा सम्झिँदाखेरि होइन, याद आउँदाखेरि तपाईँको काकाकुल धरानको चाहिँ एउटा खानेपानीको समस्या हेर्दा देख्दा, गाग्रीहरूको चाहिँ नि थोत्रे गाग्रीहरूको चाहिँ नि लामबद्धाको देख्दाखेरि धरान के हो यस्तो धरान भनिन्थ्यो। तर जे होस् अहिले केही मात्रामा त्यस्तो लामबद्ध गाग्रीहरू हामीले बाटोमा देखिँदैन अहिले होइन, केही सहज भइसकेको छ खानेपानीको। र धेरै माथि धेरै नि यो महिनादेखि त तपाईँको खानेपानी त पहिला त साह्रै नै दुःख र लाइन लाग्नुपर्ने अवस्था थियो क्या धरानमा।
पहिलाभन्दा धेरै सहज भएको छ।
कहाँ पानी कहाँ झर्दैछ, खानेपानी कहाँ मिल्छ भन्ने किसिमले चाहिँ हामी पहिला दौडमा थियौँ र कति पानी किनेर हामी सहज गऱ्यौँ होइन, उपयोग गऱ्यौँ र अहिले किन्नु परेको छैन।
किन परेको छैन होइन दाजु?
अहिले त एकदमै अब झन् यो हामीले एकदम यो टू होइन, कोका टूको चाहिँ नि हामीले सङ्घर्ष एकदमै गरिरहेको छौँ होइन, लागि परेको छ। र यसै गरी अब यो टूको लागि पनि छिट्टै माथि छिट्टै हामीले
लानेछौँ होइन? ल टुचन हेर्नु त यहाँनिर यी।
एकदमै हेर्नु यो टुचन
ए ओहो ल यसरी खोलामा बहादुरीहरूले त गरेको काम होइन, बहादुरी हो, काम हो काम।
यहाँबाट एउटा टुचनले सुई सुई पाइप जोड्दै यसरी तान्नुपर्छ, तपाईँको
पारी लगेर होइन। ल यसरी चाहिँ उहाँले काम गरिरहनु भएको छ।
खेल्नुपर्छ यहाँबाट।
ल
खेल्दाखेरि चाहिँ अब
ल
एकदमै जनसेना युद्ध जस्तो श्रम सेना पनि एकदम युद्ध स्तरमा अगाडि बढिरहेको छ एकदमै।
ओहो दुई स्तरमा खटिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन?
तर विकासको लागि कसैको चाहिँ एउटा विरोध, कसैको चाहिँ एउटा हामीले चाहिँ यो फल्ना यस्तो ढिस्का यस्तो भनेर हामी गर्दैन। हामी त एकदम श्रम गरेर विकासको लागि चाहिँ हामी अगाडि बढेको हो होइन। काम गर्नुपर्छ भन्ने हामीलाई चाहिँ लाग्दछ, काम गर्नुपर्छ भन्ने चाहन्छ, अनि मात्रै विकास हुन्छ।
हजुर
यही भन्ने चाहन्छु म चाहिँ सम्पूर्ण दर्शक।
हुन्छ दाजु, धन्यवाद। ल यसै गरेर हाम्रो मनराज दाजु श्रमदाता, सक्रिय श्रमदाता। र यसै गरेर यस्तो भित्तामा हाम्रो दाजुहरूले यसरी यहाँनिर चराङ चराङ पार्दै हुनुहुन्छ, सम्पूर्ण यो झ्यासहरूलाई पन्छाउने काम गर्दै हुनुहुन्छ भने यतातर्फ पनि हाम्रो मामाहरू यहाँनिर। ओहो हो ढुङ्गा आयो ढुङ्गा है यताबाट यसै गरेर लु चराङ चराङ अभियान चलिरहेछ। आइया ढुङ्गाले लाग्यो। ल त्यसै गरेर हाम्रो मामा रगत पसिना अब नेपालमै बगाउँछु भन्दै हाम्रो मामा हेर्नु त यहाँ।
जिन्दगी रमाइलो छ, जिन्दगी यसै रमाइलो।